त हुनु त यो ठुलै छ अरू। सो हेलो, नमस्ते, नमस्कार, फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। अनि आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर त थाहा पाइसकिहाल्नुभयो, त्यही पनि अन्तिमसम्म हेरेर बसेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ मेरो च्यानलसँग म अगाडि बढ्न चाहन्छु। अनि खासमा चाहिँ यो भिडियो चाहिँ मैले किन घरमा बसेर बनाउँदैछु भनेर भन्दाखेरि चाहिँ अस्ति हामी तलहारामा अलिकति मरौमा गएको थियौँ। मरौमा जाँदाखेरि चाहिँ फालफुलहरू पुऱ्याउनु, फालफुल पुऱ्याउनु भन्दा नि स्पेसली चाहिँ मरौ भएको ठाउँमा चाहिँ मान्छे बोलाउनु जाउँ भनेर चाहिँ जाँदाखेरि चाहिँ हामी चाहिँ दिदीहरू, हामी चाहिँ यहाँनिर 23-24 घर गुरुङहरू हुनुहुन्छ। अनि यहाँ हुँदाखेरि चाहिँ सबैजना मिलेर जाउँ भनेर भन्दाखेरि चाहिँ सबैजना मिलेरै जानुहुन्छ, जहिले हामी जान्छौँ नै अनि जाने गरेकै छौँ। अनि त्यहाँदेखि उता गएको भिडियो हल्का मैले राखेको छु। यो किनभने चाहिँ अब म यस्तोमा चाहिँ भिडियोहरू खासै राख्नु मन लाग्दैन होइन, किनभने अब राख्यो भने चाहिँ अलिक राम्रो हुँदैन जस्तो लाग्छ क्या। अब त्यहाँ गएपछि हाहा हिही कता के हुन्छ नि त, अब मरौमा भएपछि त अलिकति अलिक स्याडै हुन्छ नि त, माहौल नै त्यस्तो हुन्छ। तर माहौल त्यस्तो भए पनि अब गइन्छ, अब के कुरा के कुरा हाँस उठ्छ, के होला के होला होइन। अनि त्यो अब त्यस्तो हुन्छ भनेर अब त्यस्तोमा नराखौँ, भिडियोहरू नराखौँ भनेर भन्छु कि म चाहिँ। अनि त्यही पनि अब थोरै अलिकति राखिदिन्छु। अनि आज चाहिँ म के देखाउनु भनेर तपाईँलाई अब थम्बनेल टाइटल थाहा पाइसकिहाल्नुभयो। अनि मैले चाहिँ विशेष गरी चाहिँ मैले हातले बनेको।
गाइज, हामी चाहिँ यो चिप्स्टिक किन्नुको लागि म चाहिँ यहाँ पसेको। हाम्रो गाइजहरू यहाँ थुप्रोजना हुनुहुन्छ, यता यता यहाँ छ्यामा हुनुहुन्छ, यहाँ छ्यामा चिम्टी हेर्ने, अरू त स्वात्तै कता जानु कता हेरिसक्नु हो। सट्टै हाम्रो दिदी र भाउजूले चाहिँ कप साह्रै मन पर्यो।
यो माथिको कप चाहिँ राम्रो
छ्याप्प छोप्नेवाला पनि।
यो चाहिँ मलाई
गाइजहरू।
के किन्ने हौ?
पैसा ल्याऊ तपाईँ चाहिँ सही सही। अब खल्ती झिक्ने बेला भयो, खल्ती गाइजहरू सबैजना यहाँ। गाइज, हामी उतो गाडीमा आएको क्या, हामी यति धेरैजना यति धेरैजना छौँ। मलाई जाडो भएर म त घाममा आइहालेको। त्यहाँ दिदीहरू चाहिँ उता पर बस्नु भएको छ। अनि यहाँनिर यो गुम्बामा चाहिँ हामी चाहिँ खासमा चाहिँ मरौमा चाहिँ फालफुल पुऱ्याउनुको लागि, म बोलाउनको लागि हामी आएको। गाइज, जाडो भएर चुरुरु भइसक्यो। के भन्नुभएको रेणु, भन्नुहोस् त। राम्री राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? पूजाले। म चाहिँ यहाँबाट भिडियो गर्ने गाइज। सबसे राम्रो देखिया छ। म चाहिँ यहाँ के रहेछ कि अब कति मान्छे भिड।
चाहिँ हातले बुनेको चाहिँ सामान चाहिँ देखाउनुको लागि भनेर क्या, मैले कस्तो बनेको छु भनेर क्या, भिडियोमा अलिकति क्याच गरौँ भनेर म आएको है विशेष गरी चाहिँ। अनि खासमा चाहिँ अब के के छ भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ मेरो चाहिँ अलिकति के भन्छ अब धेरै भइसकेको थियो, म खासमा बनाउनेवाला चाहिँ थिएन। अनि मलाई चाहिँ अब क्या अलिकति अर्डर चाहिँ आएको, तर गाइज होइन अर्डर पनि कस्तो होइन, आमै कहिलेदेखि दसैँदेखि भन्नुभएको होला है, आमा दसैँदेखि भनेको बल्ल बल्ल यति बेला यो पनि अझै पुगेकै छैन।
जुन मान्छे लगाउनु पर्ने उयो गर्नुपर्ने अझैसम्म पुगेको छैन। यो भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ होइन, तैपनि तपाईँहरूसँग यो सामान पुग्दैन, मलाई थाहा भइसकेको छ। भनेपछि म कतिको काम नलाग्ने मान्छे हो भनेर यहीँ सबै थाहा भइहाल्छ होइन। अनि यो चाहिँ मैले चाहिँ लाछा बनेको छु होइन। यो लाछा चाहिँ यहाँ हेर्नु न, यो लाछाको पत्ता, विशेष गरी लाछाको पत्ता एकदमै दामी छ। अनि यो तरिकाले है बनेको छु। अनि यो चाहिँ अलि राम्रै छ, मलाई चाहिँ मन परेछ होइन। यो तलको झुम्का, यो अनि यो झुम्का भइहाल्यो, यो फुल। अनि मैले चाहिँ अब यो चाहिँ अलिक फुलहरू जस्तो उयो के अरे जुन कलरको जता कलर जुन आफूलाई कलर मनपर्छ नि हो त्यो कलरको मैले राखेको छु। अनि टक्क यसरी बाटेँ हो गाइस, यसरी बाटेपछि आहा कस्तो राम्रो देखिन्छ। यहाँ तल फुर्का ठ्याक्क बस्छ यहाँनिर। अनि यो चाहिँ तपाईँले देखिहाल्नुभयो, यो चाहिँ लाछा डोरी। अनि लाछा डोरी त्यसपछि चाहिँ यो चाहिँ ब्याग। गाइस यो ब्याग चाहिँ होइन अलिक ठुलो चाहिँ बनाइदिनु भन्नुभएको थियो कि, अनि ठुलो चाहिँ बनाउँछु भन्दा भन्दै अनि ठुलो त हुनु त यो ठुलै छ, अरू अस्ति मैले बनेको भन्दा अलिकति ठुलो छ यो। यो चाहिँ यता यो खालको डिजाइन छ। अनि यो चाहिँ मैले यहाँनिर यस्तो ब्यागमा झुन्डाएर ट्याक्रक्क बोक्नु भनेर सनफ्लावर बनाएको। अनि यो ब्यागमा चाहिँ यसरी यस्तो गऱ्यो भने सामानहरू निकै अट्छ है। विशेष अब छोरी मान्छेलाई चाहिँ अब यता मेकअपको सामानहरू के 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 एउटा सानो एउटा दुईवटा सानो लुगा कपडाहरू पनि अट्छ है। अब यो तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि झोला चाहिँ विशेष बनिसक्यो, तर झोला बनेर के गर्नु, तपाईँहरू साथमा आइपुगेको छैन। अब के भन्छ यो चाहिँ अब मैले नै अलिकति होइन मान्छेलाई अलिकति यहाँ भने जस्तो मान्छे नि पाउँदैन, अनि मान्छे नपाएकोले गर्दाखेरि यो चाहिँ झोला यतै रहिरहेको छ। अनि यसको फित्ता यस्तो दामी छ दुईपट्टिको, अनि बोकेर हिँड्नु पर्दाखेरि चाहिँ अब म हिँडिदिनु पऱ्यो नि त गाइस। यतिको छ। अनि यो चाहिँ हेर्नु न, चिटिक्क बनिसकेको छ। यो राई गुरुङ ए के अरे राई ड्रेसमा लगाउने बोक्ने झोला क्या, पुर्खौली पाराको पहिला पहिला बोक्नुहुन्थ्यो नि त। यसको फिता अलिकति अलिक, तर यो फिता तन्किन्छ उयो गर्दा गर्दा। अनि यस्तो भइसकेको छ। मैले बुट्टाहरू पनि यस्तो फुलको बुट्टाहरू पनि कस्तो दामी लगाइदिएको छु, कति मन परेको मलाई नि। यस्तो भइसकेको छ। अनि यो चाहिँ अब यो पनि मसँग बस्दैन, यो पनि अब जानु आँटेको छ। यो यसले पनि मलाई छोड्नु लागेको छ। यहाँभित्र चाहिँ मैले टोपी लगाएको छु यहाँनिर, अलिकति ठुलै छ यो पनि। यहाँ यो सामानहरू नलाउँदाखेरि यतिको चेटुक्कको हुन्छ, अनि सामान लगायो भने चाहिँ अलिकति अट्छ नि सामानहरू पनि। यो पनि एकदमै राम्रो छ, बुट्टाहरू चाहिँ एकदमै क्या मसिनो पाराले टिपेको छ नि त, चिटिक्कको छ, दामी छ, यस्तो राम्रो छ। फित्ता पनि यस्तो कति मन परेको कलर मलाई यो है। अब आफूले बोक्ने मिल्ने भए म यो बोक्थेँ, तर के गर्नु।
हामी चाहिँ यहाँ आएको क्या नानीलाई ठिक्कको बनाइदिनु न, धेरै लामो तर बढ्नेलाई त अलिक ठिकै ठिकै ठुल्ठुलै बनाइदिनु है। अब यसलाई गुरुङको ड्रेस लगाइदिनु अब भनेर छेक्न लेका
ठुलो ठुलै मान्नु पऱ्यो नि त।
मानी पो राख्दैछ त फेरि। अलिक ठुल्ठुलै बनाइदिनु ल उयो गर्नुलाई।
यत्रो
अँ हो, यतिको ठिक्क ठिक्क बनाइदिनु न, बढ्नेलाई त ठिकै ठुलो हुन्छ।
फेरि घोङ्ल्याङ घोङ्ल्याङ हुन्छ त, ठिक्क बनाउनु पऱ्यो नि।
अँ ठिकै बनाइदिनु न, ज्ञानी भएर बसिरहेछ। लामो बनाइदिनु न। गाइस म चाहिँ यहाँ छु अनि मेरो झोला यहाँ बन्दैछु। झोला बनेर सक्नुपर्ने आज भनेको कहिले आजको एक हप्ता ठ्याक्कै लाग्यो मलाई झोला बन्नलाई।
मैले कस्तो बन्दो रहेछ त तपाईँहरूले कमेन्ट गरिदिनु होला चट्टै होइन। अनि अब तपाईँहरूलाई पनि चाहियो भने चाहिँ मलाई अब भन्नु अब यस्तै हुन्छ, मलाई तपाईँहरूलाई चाहियो भने अलिकति मलाई भनिदिनु होला भने जस्तो हुन्छ कि। तर पनि अब म चाहिँ अलिकति टाइम लाग्छ क्या, एकदम ढिलो बन्छु अनि एकदम राम्रो बन्छु क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई एकदमै राम्रो लाग्छ नि भनौँ न, काहीँ क्लियर काहीँ केही छैन, ठ्याक्क।
अनि अब यति भिडियोहरू त हेरिदिनु भइहाल्यो अन्तिमसम्म आएर होइन, के कस्तो रहेछ भनेर। यो चाहिँ म अब एकदमै मन परेको, कलरहरू पनि मन परेको छ। अनि चाहिँ भिडियोहरू पनि हेरिहाल्नुभयो, के कस्तो लाग्यो आजको भिडियो होइन। ल मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै अर्को नेक्स्ट भिडियोसँग फेरि तपाईँहरूसँग भेट हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। Bye bye.